क्यामेराको अगाडि आएर 5000 दिएर 5वटा 10वटा क्यामेरा राखेर त्यो महान सहयोगी हुँदैन कि आफ्नो मनबाट सहयोग गर्नुपर्छ भन्ने भावना भएको समाजसेवी नै भन्नुपर्छ। गणेश भन्नेको आमा त गङ्गा रहेछन् भनेपछि गङ्गाले किन श्रीमान बनाउनलाई त्यसले हुर्काएको त बढाएको? मेरो बोली सुन्नुपर्छ त्यस्ता व्यक्तिहरूले, किनभने ऊ मान्छे होइन क्या। मान्छे भएको भए अलिकति अलिकति दिमाग त हुन्थ्यो नि होइन। उसले बरु त्यो बच्चा परपुरुषको हो भनिदिएको भए पनि होइन, यदि परपुरुषको बच्चा भएको भए पनि यति साह्रो स्क्यान्डल बन्दैन थियो जति हाड नाता। यदि हाम्रो कुरा सुनेर आत्मग्लानी भएर आत्महत्या गर्छिन् भने पनि मलाई चाहिँ पाप लाग्छ जस्तो लाग्दैन, किनकि उनले मान्छे मारेको भन्दा पनि ठुलो पाप गरेकी छिन् जस्तो लाग्छ क्या मलाई चाहिँ। विदेशमा हुने महिलाहरूले चाहिँ भनिरहनु भएको छ क्या, अब 2-4 वर्ष विदेश बस्दैमा उहाँहरू वेस्टर्न हुनु भएन क्या। हामी कुन कल्चरमा छौँ त्यस्ता कुराले हामीलाई पनि असर परेको छ। हाम्रो नेपाली कल्चरमा काकी र भतिजलाई आमा छोरा नभने के भनिन्छ त होइन?
गोर्खाली खबर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई म सरोज पौडेल तर्फबाट अभिवादनसहित नमस्कार। आदरणीय दर्शकबिन, आज सुर्खेतको त्यो घटनालाई लिएर म उपस्थित भएको छु। मेरो माझमा सबिता भट्टराई आदरणीय दिदी हुनुहुन्छ, सञ्चारकर्मी एवं सञ्चारकर्मी मात्रै नभनौँ उहाँलाई, म के भन्न चाहन्छु भन्दा गरिब दुखी र असहाय विरुद्धको लागि सधैँभरि खडा हुने एकजना यस्तो नारी, महानता हुनुहुन्छ, महान भएको एकजना नारी हुनुहुन्छ। हामी पुरुषहरूभन्दा पनि एकदमै आँटिलो, एकदमै हिम्मत भएको आदरणीय दिदी हुनुहुन्छ। दिदीसँगको भलाकुसारीमा छु। उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ र उहाँ कलाकार पनि हुनुहुन्छ। कलाकारको पाटोमा आफ्नो छुट्टै नाम र परिचय बनाएर आफूलाई चिनाउँदै आइरहनु भएको सबिता भट्टराई आदरणीय दिदी हुनुहुन्छ। दिदीसँगको भलाकुसारीमा छु। दिदी नमस्ते,
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै भन्नु।
के छ दिदी, आज भोलि लकडाउन कस्तो भइरहेछ?
अब लकडाउनले त होइन भर्खरै तिज पनि गयो होइन, अस्तव्यस्त नै भन्नुपर्छ, किनभने देशमा यस्तो महामारी भइरहेको छ, अब सबै ठाउँमा ठप्प नै छ, सबैलाई दुःख गाह्रो यस्तै हो कि अब सङ्क्रमण बढ्दैछ होइन, सबै अस्तव्यस्त नै भन्नुपर्छ।
पक्कै पनि दिदी हामी प्रसङ्ग जोड्छौँ, तर तपाईँको परिचयबाट मैले त भनिदिएँ, तर तपाईँको त्यो पवित्र मुखारबिन्दु, तपाईँले दुई चारवटा कुरा बोल्दा कतिपय मान्छेहरूको जिन्दगी नै अँध्यारोबाट उज्यालोमा गएको छ। तपाईँको जुन त्यो सरस्वतीले बास गरेको एउटा ठाउँ छ, पवित्र छ, मलाई जहाँसम्म त्यो लाग्छ तपाईँको मुखारबिन्दुबाटै परिचय हामी अगाडि जान्छौँ।
हेर्नुहोस्, अब मलाई सम्पूर्ण दर्शकले त चिन्नुहुन्छ जस्तो लाग्छ होइन, यतिको स्टेजमा आउँदा कलाकार तथा सञ्चारकर्मी, अब त्यो पनि नभनेर होइन, त्योभन्दा पनि बाहेक अहिले लकडाउनमा हामीले धेरै दुखी गरिबहरूलाई सहयोग गरेका थियौँ, तर हामीले त्यो क्यामेराको अगाडि आएर हामीले धेरै कुरा उठाएका थियौँ क्या। क्यामेराको अगाडि आएर 5000 दिएर 5वटा 10वटा क्यामेरा राखेर त्यो महान सहयोगी हुँदैन कि आफ्नो मनबाट सहयोग गर्नुपर्छ भन्ने भावना भएको समाजसेवी नै भन्नुपर्छ।
पक्कै पनि दिदी, तपाईँ जस्तै नारीहरू भयो भने हाम्रो देश एकदमै चाँडै राम्रो बन्छ। अहिले देशमा हेर्नुहोस् त कस्तो कस्तो काण्डहरू भइरहेको छ। सुर्खेतको काण्ड पनि त्यत्तिकै भएको छ। तपाईँले त्यो सुर्खेतको काण्डलाई लिएर पनि एक दुईवटा भनाइहरू बोल्नु भएको छ। तपाईँ स्वयं आफू पनि महिला हुनुहुन्छ, तपाईँलाई के लाग्छ ती महिलाले सही गरिन् या गलत गरिन्?
हेर्नुहोस्, अब मैले त अस्तिदेखि भन्दै आएको कुरा होइन, यहाँ चाहिँ सबैभन्दा ठुलो दोष महिलाको नै देख्छु म चाहिँ होइन। किन मैले महिला नै भने भन्दाखेरि धेरैजनाले भन्नुभयो क्या, किनभने त्यसमा त्यो गल्तीमा त महिला पुरुषको बराबर हक हुनुपर्ने ठाउँमा किन महिलालाई मात्र नेपाली समाजमा चाहिँ किन महिलालाई नै पहिला दोषी ठहराइन्छ भन्दाखेरि, किन भन्दाखेरि एउटा घरमा श्रीमान श्रीमती होइन बालबच्चा छन् यदि भने होइन, उसको श्रीमान बिग्रिएको छ, उसको एउटा श्रीमती एक्स्ट्रा अर्को होइन एक्स्ट्रा म्यारिटल लाइफ अर्को छ, या उसको दुई तिनवटा श्रीमती छन्, श्रीमान घरको बिग्रिएको छ भन्दा पनि त्यो घर त्यति भताभुङ्ग हुँदैन क्या जति श्रीमतीको क्यारेक्टर लुज हुन्छ, श्रीमतीको क्यारेक्टर लस हुन्छ नि, त्यो घर घर नै रहँदैन क्या, घर त एकदमै उजाडिन्छ होइन, त्यहाँको बालबच्चाको बिल्लीबाट होइन। यदि घरमा के एउटा श्रीमान बितेको छ भन्दा बच्चा टुरो हुँदैन, किनभने आमा हुन्छ नि त उसको साथमा, तर आमा नै बिग्रेको छ, आमा खत्तम छ भनेपछि बाउ मात्र भएर त्यो बच्चा टुरो हुन्छ। त्यही भएर महिलाको ठुलो भूमिका हुन्छ क्या हाम्रो नेपाली समाजमा। हामी यही कल्चरमा हुर्किएर आएको होइन, हामी कुनै वेस्टर्न कन्ट्रीका होइनौँ। हामी यो कल्चरमा किन नारीलाई चाहिँ देवी लक्ष्मी भनेर पूजा गरिन्छ भन्दा किनभने नारी महान भएको कारणले त हो नि। एउटा घरलाई स्वर्ग जस्तो बनाउने पनि नारी नै हो र त्यसलाई बिगारेर भत्ताभुङ्ग बनाएर नर्क जस्तो तुल्याउने पनि नारी हो। यसमा चाहिँ नारीको मेन भूमिका हुने भएको कारणले गर्दा चाहिँ नारीको सेतो कागजमा अलिकति दाग लाग्ने बित्तिकै चरित्रहीन भन्नुको कारण चाहिँ यस्तो जस्तो लाग्छ क्या मलाई चाहिँ।
पक्कै पनि ती नारी त समाजमा चरित्रहीन भएको एउटा नारी त भइन् भइन्, आफ्नो छोरा जस्तो मान्छेसँग अजायज सम्बन्ध गाँसेर बस्ने छोरी मान्छेलाई सायद हाम्रो नेपाली कल्चरमा उसलाई छोरी मान्छे भनिन्छ जस्तो मलाई लाग्दैन होइन। तपाईँलाई के लाग्छ त्यो भाइ उसले उसको बच्चा हो, यो मेरो छोरा हो, छोराको छोरा मैले पाएँ, यो सजिलो तरिकाले भनेको छिन् क्या। तपाईँ त्यो पोइन्टलाई के भन्नुहुन्छ? उनले जति सजिलोसँग खुलेर भनिन्, कुनै आफू एकदमै निर्दोष हुम्ला, त्यो सम्बन्धैमा नबसेको हुम्ला जसरी भनिन् नि, मेरो छोराको बच्चा हो, उनै हो बाउ भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हेर्नुहोस्, अब उसले त्यस्तो भनिरहँदाखेरि त क्या यसमा हामीले धेरै पहिला पहिला धेरै कन्टेन्टहरूमा बोलेका थियौँ होइन, धेरै विषयहरू क्या। अहिले नारी विकृति बढ्दै गएको बेलामा होइन, श्रीमान त विदेशमै छ होइन, श्रीमान विदेशमा हुने, यहाँ चाहिँ श्रीमतीले कुम्लो काम्लो बोकेर होइन श्रीमान आउने भन्ने थाहा पाउने बित्तिकै सम्पूर्ण जायज जयथा बोक्ने अनि भाग्ने अर्कैसँग, त्यस्तोहरू धेरै नारीहरूको विषयमा बोलियो। त्यही भएर मलाई त नारीको विरोधी पनि भनिरहेका थिए, तर यो विषयमा बोल्दाखेरि चाहिँ मलाई एकदमै लाज मर्दो, घिनलाग्दो, आफैले शब्दै उच्चारण गर्न नसक्ने। किनभने एउटा आमाले यो मेरो र मेरो छोराको बच्चा भनेर हाम्रो नेपाली समाजमा बसेर यस्तो बोलिरहँदाखेरि यसले एउटा नारी जातमाथि मात्र नभएर पुरा नेपालमा के हाम्रो नेपाली समाजमा नै धक्का पुगेको छ जस्तो लाग्छ क्या, नेपाली कल्चरमा थुकेको जस्तो लाग्छ क्या। यसमा चाहिँ नेपाली कल्चर हामी कुन सोसाइटीमा छौँ त? हाम्रो अब सोसाइटी नै छैन, हाम्रो यो नेपाल नभएर चिडियाघर भयो त, यहाँ हामी पशु हौँ त, पशु भए त जे गर्दा पनि हुन्थ्यो होइन, पशुले गर्ने व्यवहार गरिएको छ भनेपछि त्यस्ता व्यक्तिहरूलाई यो नेपाल जस्तो पवित्र भूमिमा बस्ने अधिकार छ जस्तो लाग्दैन मलाई चाहिँ।
पक्कै पनि तपाईँले तिनी महिलालाई, जुन सुर्खेत काण्डको महिलालाई जनावरभन्दा पनि तलको हुनु नि भन्नुभयो होइन, तपाईँको यो भनाइ उनले सुनिन् भने के भन्ले, जस्तो उनले रमाइलोको लागि गरिन् या अन्जानको लागि सेक्सुअल सम्बन्ध आफ्नी छोरासँग राख्न पुगिन् होइन, चाहे उनको गल्ती हो, चाहे एउटा कुनै रमाइलोको लागि गर्दा आज त्यो भयो है, तर तपाईँले उनलाई जनावर जस्तो भन्दाखेरि तपाईँलाई भोलि बिहान भनौँ न यो हाम्रो भिडियो गइसकेपछि तपाईँलाई त्यस्तो के बाधा पर्ने कुराहरू आउँछ जस्तो लाग्दैन?
हेर्नुहोस्, अब त्यस्ता व्यक्तिलाई त्यस्ती आमा महिला नभनेर त्यो त पशु, मैले भनिहालेँ त्यो पशु नै हो। त्यस्ता व्यक्तिलाई भन्दाखेरि बाधा होइन, त्यस्ता व्यक्तिहरूले त हाम्रो समाजमा बाधा पुऱ्याएका छन् क्या। म त भन्छु त्यस्ता व्यक्तिहरूलाई यो नेपालमा बस्ने अधिकार नै छैन कि नेपालबाट निकाला गरियोस्। म अहिले तपाईँको कुरामा पनि भन्छु, यदि डिएनए रिपोर्ट पोजिटिभ भएर आएर आमा र छोराकै सम्बन्ध रहेछ भने यस्तो हाड नाता करणी, त्यही माथि पनि आमा छोराको पवित्र बन्धन, किनभने त्यो महिलाले त्यो बच्चालाई त्यो छोरालाई आफैले हुर्काएर आफैले स्याहारेर संस्कार त उसले दिनुपर्ने हो नि छोरालाई। यदि छोराको कुदृष्टि थियो भने पनि संस्कार त उहीले दिएको हो उसको। हामी आमा भएपछि हामीले आफ्नो छोराछोरीलाई आफूले संस्कार दिने हो, आमाले दिने हो बच्चालाई संस्कार भनेपछि गणेश भन्नेको आमा त गङ्गा रहेछन् भनेपछि गङ्गाले किन श्रीमान बनाउनलाई त्यसले हुर्काएको त बढाएको। यदि छोराले त्यस्तो नाजायज सम्बन्ध राख्न खोज्थ्यो भने पनि उसले दुई चट्कन लाएर तैँले के भनेको भन्दा ऊ मात्र थिएन, फेरि त्यहाँ सासू ससुरा पनि थिए होइन। तर यस्तो नभएर सहमति भनिरहँदा एउटा महिलाले यस्तो घृणित कुरा आफ्नो मुखबाट बोलिरहँदा यो त पशुभन्दा पनि तल गिरेको हो। यस्ता व्यक्ति त झुन्डेर मरे पनि मलाई त फरक पर्छ जस्तो लाग्दैन, किनभने यस्ता त दूषित किराहरू हुन् क्या, जसले त समाजै धमिलाइदियो क्या। हाम्रो नेपाली समाज पवित्र नाता आमा छोरा, देवर भाउजू होइन, बाउ छोरी, अब यस्तो नातामा शङ्का होइन, शङ्का पैदा हुने भयो क्या। पवित्र नाताहरूमा शुद्ध शङ्का पैदा गराउने काम यस्ता यस्ता घटनाले भएका छन् भने यस्ता व्यक्तिहरूलाई चाहिँ यो घटना खासमा यो मिडियामा आउनु नपर्ने घटना यदि यसरी फ्ल्यास भएर आइरहँदाखेरि चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ होइन त्यस्तो सुन्यो भने के हुन्छ होइन, मेरो बोली सुन्नुपर्छ त्यस्ता व्यक्तिहरूले, किनभने ऊ मान्छे होइन क्या। मान्छे भएको भए अलिकति अलिकति दिमाग त हुन्थ्यो नि होइन। उसले बरु त्यो बच्चा परपुरुषको हो भनिदिएको भए पनि होइन, यदि परपुरुषको बच्चा भएको भए पनि यति साह्रो स्क्यान्डल बन्दैन थियो जति हाड नाता छोरा र आमा बिचको सम्बन्ध अनि बच्चा त्यो भनेपछि हाम्रो नेपाली समाजमा नपच्ने एकदमै अपाच्य कुरा भएर त यति साह्रो स्क्यान्डल बन्यो नि। त्यस्तो व्यक्तिले सुने पनि फरक पर्दैन र त्यस्ता व्यक्तिले यदि हाम्रो कुरा सुनेर आत्मग्लानी भएर आत्महत्या गर्छिन् भने पनि मलाई चाहिँ पाप लाग्छ जस्तो लाग्दैन, किनकि उनले मान्छे मारेको भन्दा पनि ठुलो पाप गरेकी छिन् जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँले अघि डिएनए रिपोर्टको कुरा निकाल्नुभयो, त्यो प्रसङ्गमा कुरा गर्ने क्रममा डिएनए रिपोर्ट आयो। यदि डिएनए रिपोर्ट त्यही छोराकै निस्कियो भने तपाईँले चाहिँ उनलाई के भन्नुहुन्छ?
म त भन्छु कि चिडियाखानामा थुनियोस् तिनीहरूलाई, किनभने तिनीहरू पशु हुन्, आमा छोरा होइनन्, तिनीहरू पशु हुन् कि देशबाटै निकालो गरियोस्। हाम्रो नेपाल जस्तो भूमिमा यस्तो हरकत यस्तो क्रियाकलाप गरेर बस्ने अधिकार छैन क्या। हामी कल्चर भएको भूमिमा हौँ, हामी दिदी भाइ दाजु बहिनी सबै कल्चर, यो त सीमा रेखा यो बन्धनै तोडेर यो त एकदमै घृणित होइन, कसैप्रति कसैलाई विश्वासै नहुने पवित्र नाताहरूमा पनि शङ्का उत्पन्न गर्ने काम यस्ता यस्ता नाजायज घृणित कामहरूले भएका छन् भने त्यस्ता व्यक्तिहरूलाई यहाँ बस्नु लायक छैन।
तपाईँलाई के लाग्छ, महिला नै दोषी हुन् कि पुरुष पनि दोषी छन् त्यसमा?
म त के भन्न चाहन्छु भने उसैले हुर्काएको छोरा, उसैले ठुलो बनाएको छोरालाई त्यस्तो हरकत गर्न खोज्छ भन्दा पनि दुई चड्कन लाउँदाखेरि आमाले दुई चड्कन लाएर तैँले के भनेको भन्दा पनि हुन्थ्यो, तर यस्तो होइन रहेछ क्या। ऊ आफैले या त्यो नभएर त्यो छोराको नभएर अरू नै विभिन्न ठाउँको भएर यहाँ जिम्मा लाउन चाहिँ ल्याइएको हो कि जस्तो पनि शङ्का लाग्छ क्या। उसलाई थुनेको पनि रहेछ जेलमा होइन, 4 दिन थुनेर किन निकालियो त होइन? यदि उसको बच्चा हुन्थ्यो भने त उनीहरू दुवैजना अहिले जेलमै हुनुपर्ने र अब यदि डिएनए रिपोर्ट पोजिटिभ आयो भने म जे सजाय पनि भोग्न तयार छु भनिरहँदाखेरि चाहिँ उसलाई चाहिँ दोष लाएर क्या अब कहीँ जाने बाटो भएन नि, उसलाई दोष लगाएपछि बाउ पनि पाउने भयो, त्यही घरमा आश्रित पनि हुने भएँ भन्ने सोचाइ हो कि जस्तो लाग्छ क्या मलाई। त्यो महिला बिल्कुलै महिला जस्तो लाग्दैन र एकदमै क्यारेक्टर लुज जस्तो लाग्छ क्या।
यो जुन घटना छ सामाजिक सञ्जालमा धेरै भाइरल भएको छ, तपाईँले पनि धेरै ठाउँबाट यो तपाईँले त्यो कुराहरू उठाएर दिनुभएको थियो। तपाईँका कुराहरू प्राय युट्युबमा गयो भने ट्रेन्डिङमा बस्दिन्छ, खास कारण चाहिँ के?
हेर्नुहोस्, अब हामी यो समाजमा होइन यस्तो विकृत घटनाहरू घटिरहेको हुन्छ, धेरै घटनाहरूमा बोलेका छौँ, समाजलाई होइन उजागर गर्ने कोसिस गरेका छौँ। किन भन्दा यस्ता यस्ता घटनाहरूले त सबैलाई असर पर्छ क्या। हामी अझ विशेष त हामी नारीहरूलाई असर पर्छ क्या, हामी आमाहरूलाई असर परिरहेको छ क्या। नेपालभरिका जति पनि नारी हुनुहुन्छ, जति पनि महिला हुनुहुन्छ, उहाँहरूलाई प्रत्यक्ष असर परेको छ क्या यो कुराले। नारी मात्र नभनौँ, नेपाली समाजलाई नै असर परेको छ। यस्तो कुराको चिरफार गर्दाखेरि हामी सचेत गराउने काम गर्छौँ, अब त्यही भएर हो कि जस्तो लाग्छ कि।
पक्कै पनि आजको बसाइ र सुर्खेत काण्डलाई तपाईँले आफूले बुझेअनुसार केही कुराहरू भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तो समयमा पनि मलाई थोरै भलाकुसारी गर्ने समय दिनुभयो, तपाईँलाई हृदयदेखि सम्मान छ। र तपाईँलाई यो तपाईँले बोलेका कुराहरू तपाईँलाई राम्रो भन्ने र नराम्रो भन्ने व्यक्तिलाई के भन्न चाहनुहुन्छ? अन्त्यको घडीमा छौँ हामी अहिले।
हेर्नुहोस्, अब मैले बोलेका कुरालाई राम्रो भन्ने नराम्रो भन्ने सबैजना दर्शक हुनुहुन्छ होइन। म चाहिँ के भन्न चाहन्छु भने मलाई राम्रो सोधिदिनुहोस् पनि भन्दिनँ, नराम्रो सोधिदिनुहोस् पनि भन्दिनँ, तर म चाहिँ के भन्न चाहन्छु भने अलिकति हामी त सबैभन्दा चेतनशील क्या, चेतनशील पशु या प्राणी भनौँ न, त्यो मानवलाई नै भनिन्छ भने आफ्नो बुद्धि विवेकको प्रयोग गरौँ क्या। हामी कुन कल्चरमा छौँ, कुन धर्ममा छौँ त्यो याद गरौँ क्या। धेरै म त अर्को एउटा कुरा जोड्न चाहन्छु होइन, धेरै बाहिरबाट हुने विदेशमा हुने महिलाहरूले चाहिँ भनिरहनु भएको छ क्या, अब 2-4 वर्ष विदेश बस्दैमा उहाँहरू वेस्टर्न हुनु भएन क्या। हामी कुन कल्चरमा छौँ त्यस्ता कुराले हामीलाई पनि असर परेको छ। उहाँहरूले आमा छोरा भनेर किन टाइटल राखेको, विभिन्न कुरामा प्रश्न चिन्ह उठाइरहँदाखेरि म चाहिँ यहाँ सानो भन्न चाहन्छु, उनीहरू आमा छोरा नभए के त हाम्रो नेपाली कल्चरमा काकी र भतिजलाई आमा छोरा नभने के भनिन्छ त होइन। अब ठुली आमा र त्यो अब सानो बाउको छोरालाई होइन आमा छोरा नै भनिन्छ। सानी आमा ठुली आमा हुन्छ, तर आमा छोरा त आमा छोरा नै हुन्। उनीहरूले गरेको यस्तो हरकत बाहिर आइरहँदाखेरि तपाईँहरूले त्यसरी युट्युबले भन्यो नभन्नुहोस् क्या, आमा छोरा नै हुन् तिनीहरू होइन। हामी रोज नेपाल जस्तो देशमा बसेर यस्तो हरकत भइरहेको छ, तपाईँहरूले आपत्ति जनाउनु पर्ने ठाउँमा युट्युबलाई विभिन्न थरी भनेर गाली दोषारोपण नगर्नुहोस्। यस्तो घटना गर्ने, यस्तो हरकत गर्ने महिलालाई चाहिँ भन्नुहोस् न तपाईँहरू सक्नुहुन्छ भनेर हामी मानव जस्तो बनाउँ क्या। त्यो चेतना नै नभएको, बुद्धि विवेकै नभएको पशुभन्दा पनि तल नगिरौँ। हाम्रो बुद्धि विवेक भएको भएर त हामीलाई मानव भनियो।
पनि आजको बसाइबाट हामी छुट्टिन्छौँ दिदी।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकबिन, म सुर्खेत काण्डको घटनालाई लिएर तपाईँहरूमाझ केही कुरा गरिरहेको थिएँ। दिदीको भनाइ तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ आफ्नो हृदयलाई र भगवान्लाई साक्षी राख्दै कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। र गोर्खाली खबरलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँ कहाँदेखि अपडेट हुनुहुन्छ, गोर्खाली खबरको म्यासेज बक्समा आएर म्यासेज पनि गर्नुहोला र नजिकैको बेल आइकनलाई दबाएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र यो दिदीको कुरा हामी सम्पूर्ण नारीहरूले यस्तो काम कहिले नगरौँ। एकजनाले गर्दाखेरि सारा नेपाली मात्रै नभएर हामी नेपाली कल्चरमा एउटा नेपाली कुराहरू, एउटा नेपाली परिवेशमा हुर्किएका, बढेका पढेका हामी नेपाली मान्छे हौँ। हामीले नेपाली कुराहरूभन्दा बाहिरी कुराहरू गर्न सुहाउँदैन, किनकि हामी कुनै विदेशमा बसेर आमालाई पनि हक गर्ने, आमालाई पनि किस गर्ने लगायतका ती कुराहरू हामी गर्दैनौँ। ती भनेका अजायज कुराहरू हुन्। र दिदीको भनाइ तपाईँलाई जस्तो लाग्छ त्यस्तै तपाईँहरूले यहाँ आएर जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। र गोर्खाली खबर कहाँदेखि हेर्दै हुनुहुन्छ अपडेट हुनुहोला भन्दै आजको बसाइबाट तपाईँको माझबाट म सरोज पौडेल पनि बिदा हुन चाहन्छु। नमस्कार।